रहेको छ कविताको शीर्षक। सुनेको छु मैले जन्म लिँदा, सुनेको छु मैले जन्म लिँदा पहिलो पटक म रुँदा तपाईँ हाँस्नु भएको थियो रे। सुनेको छु मैले जन्म लिँदा पहिलो पटक म रुँदा तपाईँ हाँस्नु भएको थियो रे। पहिलो पटक मलाई हेरी रुँदै छातीमा टाँस्नु भएको थियो रे। म ठुलो हुँदा मलाई हिर्काई सम्झाउनुहुन्थ्यो, चोट लागेर मैले रुँदा सँगै बसेर रुनुहुन्थ्यो। म ठुलो हुँदा मलाई हिर्काई सम्झाउनुहुन्थ्यो, चोट लागेर मैले रुँदा सँगै बसेर रुनुहुन्थ्यो। आमा कसरी चुकाउने होला ऋण हजुरको, आमा कसरी चुकाउने होला ऋण हजुरको, हजुरको सबै दुःखको दिन मेरो, हजुरको सबै दुःखको दिन मेरो, अनि मेरो सबै सुखको दिन हजुरको। मिल्ने भए आफ्नो बाँकीको जीवन हजुरको नाउँ गर्थे, मिल्ने भए आफ्नो बाँकीको जीवन हजुरको नाउँ गर्थे। भगवानसँग गएर प्रार्थनामा हजुरलाई हरेक जन्ममा मेरो आमा भइदिन माग्थे। भगवानसँग गएर प्रार्थनामा हजुरलाई हरेक जन्ममा मेरो आमा भइदिन माग्थे। हजुरको वर्णन असम्भव छ, हजुरको वर्णन असम्भव छ, हजुर त भगवानको अर्को रूप हो आमा। हजुरको वर्णन असम्भव छ, हजुर त भगवानको अर्को रूप हो आमा। भगवानको वर्णन कसैले गर्न सक्दैन, भगवानको वर्णन कसैले गर्न सक्दैन। मृत्यु दिने त धेरै छन् संसारमा, मृत्यु दिने त धेरै छन् संसारमा, तर जन्म दिने मात्र आमा, तर जन्म दिने मात्र आमा। आमा, आमाको काख जस्तो शीतल ठाउँ देखाऊ, आमाको काख जस्तो शीतल ठाउँ देखाऊ, स्नेहमयी आँचलमा जाँदा नभरिएको कुनै घाउ देखाऊ, स्नेहमयी आँचलमा जाँदा नभरिएको कुनै घाउ देखाऊ। सुनेको छु मैले जन्म लिँदा पहिलो पटक म रुँदा तपाईँ हाँस्नु भएको थियो रे। सुनेको छु मैले जन्म लिँदा पहिलो पटक म रुँदा तपाईँ हाँस्नु भएको थियो रे। पहिलो पटक मलाई हेरी रुँदै छातीमा टाँस्नु भएको थियो रे। पहिलो पटक मलाई हेरी रुँदै छातीमा टाँस्नु भएको थियो रे आमा।
धन्यवाद। र एक, दुई, happy mother's day, happy mother's day. ताली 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 ताली। ल सबैजनाले पालै पालो काट्नु, लु काट्नु सकुले। केक कटान गरौँ, केक कटान।
ल काट्नु छोड्छ।
ल आइज भाइ।
यता काट्ने।
आमा आमा, पालै पालो अब आमाले चक्कु।
ल।
आमा।
ल। ल। सक्यो। ल। ल काट्नु काट्नु।
ल अब म हामी रमाइलो एउटा नाच पनि नाचिहाल्छु यति बेला, हुन्छ?
उल्टो भयो, उल्टो भयो।
त्यस पछाडि अनि हाम्रो समापन भइहाल्यो।
ल। ल म्याम।
माया आइदिउ न के छ र दुई दिन माया आइदिउ न के छ र।
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोटमा फुल त्यसैको हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो आमा। संस्कृतमा एउटा भनेको छ, यम माता पितरौ क्लेशं सम्मते समवेनिणां न तस्यं निष्कृति शक्यं कर्तुं वर्ष शतैरपि। यम माता पितरौ क्लेशं सहेते समवे नृणां न तस्य निष्कृतिं शक्यं कर्तुं वर्ष शतैरपि। आमाले जीवनमा गरेको दुःखको छोराछोरीले 100 वर्ष तपस्या गर्दाखेरि पनि त्यो आमाको पाप काट्न सक्दैनन्। र यो संसारमा त्यतिसम्म गर्दाखेरि पनि आमाको पाप काट्न सकिँदैन। तर अर्को वाक्यमा के भन्छ भने, तयो नित्यं प्रिय कुर्या दाचार्य सत सर्वदा त्यसमेव तेषु तप सर्वं समयते। यदि आफूले आफ्ना छोराछोरी जन्माएर छोराछोरीलाई पनि उत्तिकै लालन पालन गरियो भने आमाको पाप चाहिँ उँधो छोराछोरीको स्याहार गर्नाले काटिन्छ भनेर नैतिक शिक्षामा भनिएको छ। जय नेपाल।
ल, धेरै धेरै धन्यवाद। हाम्रो बुवाले पनि एकदमै मिठो चाहिँ सन्देशमूलक कविता चाहिँ हामीलाई चाहिँ सुनाउनु भयो, हो कि होइन? ल हजुर।